नमस्ते, मेरो नाम डाक्टर केदार प्रसाद सेन्चुरी। म चाहिँ यस अस्पतालमा केडिसी जनरल हस्पिटलको डाइरेक्टरको रूपमा नियुक्ति भएर काम गरिरहेको छु। यो Kantipur Dental College and General Hospital धेरै अगाडि स्थापना भएको हो। 2007मा यो सुरुवात भएको हो र केडिसी जेनरल हस्पिटलको रूपमा चाहिँ 2013देखि काम चाहिँ प्रारम्भ भएको हो। सुरुवाती दिनमा डेन्टल मात्रै थियो भनेदेखि अहिले यो संयुक्त रूपमा डेन्टल एन्ड जेनरल हस्पिटलको रूपमा सञ्चालन भइरहेको छ। जनरल अस्पताल अथवा सामान्य अस्पताल भन्नाले यो सबै सेवाहरू उपलब्ध हुने अस्पताल भन्ने बुझिन्छ। खास गरेर अब पेट सम्बन्धीका रोगहरू, मेडिसिन भन्छौँ हामी, मेडिसिन सम्बन्धीको उपचार, जेनरल सर्जरी, हाड जोर्नीको के अरे सर्जरी, त्यसै बाल रोग, प्रसुति तथा स्त्री रोग, छाला सम्बन्धी, त्यस्तै नाक कान घाँटी, यी सम्पूर्ण सेवाहरू जुन दिइन्छ त्यसलाई चाहिँ जनरल सर्भिसमा ल्याइन्छ के अरे पर्दछ भने यो अस्पताललाई त्यसरी नै जनरल अस्पताल रूपमा हामीले भन्दछौँ। र साथसाथै जनरल अस्पताल यो 100 बेडको अस्पताल भएको हुनाले हाम्रो जनरल सर्भिस पनि छ भनेदेखि स्पेसलिस्ट र सुपर स्पेसलिटी सर्भिस पनि हामीले प्रदान गरिरहेका छौँ। त्यसैले यसलाई मल्टी स्पेसलिटी हस्पिटल भन्ने चाहिँ बुझिन्छ। सामान्य अस्पतालमा खास गरेर जनरल मेडिसिन, जनरल सर्जरी, हाड जोर्नीको होइन, अर्थोपेडिक त्यहाँ भनिन्छ, बालरोग पेडियाट्रिक, छाला सम्बन्धी, नाक कान घाँटीदेखि लिएर मानसिक रोग होइन, फिजियोथेरापी, आँखाको, डेन्टल त छँदैछ, डेन्टलको पनि यसमा जनरलमा पनि पर्छ। यी सबै सेवाहरू उपलब्ध भएका अस्पताललाई हामीले जनरल अस्पतालको रूपमा भन्छौँ। आपतकालीन अस्पताल भनेको चाहिँ अस्पतालको ऐना नै हो। किनभने आपतकालीन सेवा, इमर्जेन्सी सर्भिस भन्छौँ, त्यो सर्भिस राम्रो भएन भनेदेखि चाहिँ कुनै पनि अस्पताल राम्रोसँग चल्न सक्दैन। त्यसैले हाम्रो अस्पतालमा इमर्जेन्सी सेवा असाध्यै राम्रो छ, सबै इक्विपमेन्टहरू छन्, सबै किसिमका बिरामीलाई म्यानेज गर्न सक्छौँ। खास गरेर इमर्जेन्सीमा अब सिरियस बिरामीहरू आएका हुन्छन्, उनीहरूलाई म्यानेज गरेर या त हामीले वार्डमा भर्ना गरेर गर्नुपर्ने हुन्छ, उपचार गर्नुपर्छ भनेदेखि बिरामीहरूलाई हामीले अपरेसन गर्नु, तुरन्तै अपरेसन गर्नुपर्ने हुनसक्छ। त्यस कारणले इमर्जेन्सी सेवा एउटा चाहिँ मेन अस्पतालको डोर हो र त्यहाँबाट अस्पतालमा आएका बिरामीहरू इमर्जेन्सीमा पहिले उपचार दिएर नै हामी अरू व्यवस्थापनतर्फ जान्छौँ। हाम्रो अस्पताल सामान्यभन्दा पनि मल्टी स्पेसलिटी अस्पताल भनेर हामी भन्नुपर्ने हुन्छ र छ पनि। त्यसैले चुनौतीको रूपमा भन्दाखेरि हामीलाई खासै त्यस्तो चुनौती त लाग्दैन, तर पनि अब जेनरल अस्पतालमा मात्रै सीमित भइयो भनेदेखि त पक्कै पनि चुनौती हुन्छ। किनभने मान्छेले चाहिँ specialist service, super specialist service खोज्छन् होइन, जुन कि हामी कहाँ छ। त्यसैले हामी जनरलमा मात्रै सीमित छैनौँ, स्पेसलिस्ट र सुपर स्पेसलिस्ट सर्भिसमा पनि हामीले प्रदान गरिरहेको हुनाले हामीलाई त्यसमा चुनौती त छैन सेवामा। अब तर के छ भने जुन इस्टाब्लिस अस्पतालहरू छन् उनीहरूका बिरामीहरूको चाप धेरै नै छ। त्यो चाहिँ एउटा मार्केटिङको पनि एउटा अलिकति अवसर भनेर उनीहरूले बढी गरिरहेका छन् भनेदेखि हामीले पनि त्यतातिर त्यो मार्केटिङ गर्न चाहिँ जरुरी छ र हामी गर्छौँ, गरि पनि रहेका छौँ। त्यसैले सेवाको हिसाबले हामीसँग त्यस्तो चुनौती नै छैन। तर पनि हामीले के भन्छौँ भने हामी कहाँ यदि कुनै भनौँ न इक्विपमेन्टहरू कम छन् भने हामी त्यसलाई पनि पूर्ताल गरेर होइन, त्यसलाई चाहिँ आपूर्ति गरेर व्यवस्थापन गर्नतिर हामी उन्मुख छौँ। त्यसैले त्यसलाई हामीले चुनौती भन्दा पनि एउटा बेसिक जुन छ रिक्वायरमेन्ट हस्पिटलको, त्यो भनेर बुझ्नुपर्ने हुन्छ। औषधिको के अरे अभाव त हामीसँग छँदै छैन, किनभने हामी कहाँ आफ्नै फार्मेसी छ हस्पिटलको प्राङ्गणमा र सबै किसिमका इमर्जेन्सी औषधिदेखि लिएर इसेन्सियल ड्रग भन्छौँ होइन, र ओटी, आइसियु, इमर्जेन्सीलाई चाहिने अथवा वार्डलाई चाहिने सबै किसिमका औषधिहरू हामी कहाँ उपलब्ध छन्। 24 our service हुन्छ, ओपनिङ हुन्छ फार्मेसी। त्यस्तै उपकरणको हकमा पनि हामी कहाँ सबै किसिमका सेवालाई धान्न सक्ने अथवा चाहिँ व्यवस्थापन गर्न सक्ने औजार उपकरणहरू छन्। र खास गरेर आइसियु, ओटी, अपरेसन थिएटरलाई चाहिने आवश्यक उपकरणहरू हामी कहाँ छ, त्यसमा कुनै समस्या चाहिँ छैन। हामी कहाँ चाहिँ ग्रामीण अथवा चाहिँ सहरबाट अथवा जुनसुकै ठाउँबाट, जुनसुकै तबका तहका बिरामी आए पनि हामी व्यवस्थापन गर्न सक्षम छौँ र गरिरहेका छौँ। र खास गरेर जो ग्रामीण भन्ने बित्तिकै उनीहरूसँग चाहिँ अब पैसाको कमी हुनसक्छ, हैन, आर्थिक अभाव हुनसक्छ। त्यस्ता बिरामीलाई पनि हामीले चाहिँ सेवा दिने गरिरहेका छौँ। र खास गरेर अब जो तिर्नै सक्दैन, अब कतिपयलाई हामीले निःशुल्क पनि गर्छौँ भनेदेखि कतिपयलाई जसले चाहिँ अब भनौँ न, अब मलाई डिस्काउन्ट गरिदिनु पर्यो, केही सहुलियत गरिदिनु पर्यो भन्ने बिरामीहरू कसैले चाहिँ माग गर्नुहुन्छ भने हामीले 10%देखि 20%सम्म डिस्काउन्ट दिएर सेवा प्रदान गरिरहेका छौँ। हाम्रो सामान्य अस्पताल पनि हो र मल्टी स्पेसलिटी हस्पिटल पनि हामीले त्यो सेवा पनि, त्यो सर्भिस पनि दिइरहेका छौँ। त्यसैले जुन अब खास गरी बाल रोग, स्त्री तथा प्रसुति रोग, हाड जोड्ने, नसा, मानसिक, हैन, यी सबै बिरामीको उपचार हामीले निर्बाध रूपमा गरिरहेका छौँ। त्यसमा कुनै समस्या छैन र साथसाथै अपरेसनहरू पनि भइरहेकै छन्। त्यसले गर्दाखेरि त्यस्तो समस्याको रूपमा छैन। हामीले निरन्तर निर्बाध रूपमा गुणस्तरीय सेवा प्रदान गरिरहेका छौँ। अब यसो हेर्दाखेरि सरसफाइको अवस्था कस्तो छ मैले भन्दा पनि बाहिरबाट आउने बिरामीहरू अथवा बिरामीका कुरुवाहरू, भिजिटरहरू हेरेर, उहाँहरूले हेरेर यो अस्पताल कस्तो रहेछ, सरसफाइ कस्तो छ भनेर चाहिँ उहाँहरूले हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले भन्नुपर्दाखेरि अस्पताल एकदमै राम्रो व्यवस्थित छ, सरसफाइ एकदमै राम्रो छ, फोहोर मैला व्यवस्थापन धेरै राम्रो छ, खानेपानी व्यवस्था ठाउँ ठाउँ हामीले गरेका छौँ, पानी बत्तीको व्यवस्था राम्रो छ, हैन। त्यसैले सरसफाइमा कुनै कमी कमजोरी हाम्रो छैन। दैनिक रूपमा कर्मचारीहरू खटिरहेका हुन्छन् र दिनमा तीनचोटि चारचोटि पोछा लगाउने कामहरू भइरहेको हुन्छ। त्यसैले तल भुइँदेखि लिएर माथिसम्म सबै फ्लोरमा क्लिनिङ गर्ने चाहिँ स्टाफहरू छन् र त्यो चाहिँ एकदम मेन्टेन भइरहेको छ। र मलाई लाग्छ यो फोहोर मैला सम्बन्धी अथवा चाहिँ यहाँ फोहोर भयो भन्ने किसिमका गुनासो अहिलेसम्म हामीले थाहा पाएको छैन। तर जुनसुकै गुनासो आए पनि हामी चाहिँ त्यो गुनासोलाई मनन गरेर त्यसलाई व्यवस्थापन गर्न चाहिँ हामी जहिले पनि तत्पर हुन्छौँ। नेपाल सरकारको जुन स्वास्थ्य बिमा कार्यक्रम छ, त्यो ज्यादै राम्रो कार्यक्रम हो र हाम्रो अस्पताल पनि त्यो बिमा कार्यक्रम सुरु गर्नलाई हामीले पहल गरिरहेका छौँ र हालसम्म त्यो बिमा मार्फत दिइने सेवा चाहिँ हामी कहाँ उपलब्ध छैन। तर हामी निकट भविष्यमै बिरामीलाई सहुलियत रूपमा उपचार गर्ने, औषधि उपलब्ध गराउने जुन अब नेपाल सरकारले व्यवस्था गरेको छ र अरू हस्पिटलहरूले पनि जुन सुविधा दिइरहेको छ, त्यो सुविधा दिनलाई हामी छिटै नै पहल गर्नेछौँ र त्यो पहल हुनेछ। हामी कहाँ अब यो जेनरल अस्पताल डेन्टल त व्यवस्थित नै छ। डेन्टल त धेरै पुरानो हस्पिटल, धेरै राम्रोसँग सञ्चालन भइरहेको छ भने जेनरल हस्पिटल पनि उत्तिकै रूपमा सञ्चालन भइरहेको छ। तर पनि हामीलाई अथवा चाहिँ बाहिरबाट आउने भिजिटर भनौँ अथवा चाहिँ एक्सपर्टहरूलाई उहाँहरूसँग सरसल्लाह गरेर के थप्नुपर्ने हुन्छ र के चाहिन्छ र त्यसको लागि चाहिँ हामीले जहिले पनि भनौँ न एउटा चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर हामी व्यवस्थापनतिर लागिरहेका छौँ। र खास गरेर हाम्रो योजनामा चाहिँ योजनाबद्ध नै भन्दाखेरि बुँदा रूपमै भन्नु पर्दाखेरि हामीले अलिकति भौतिक पूर्वाधारमा बढाउनु पर्ने चाहिँ हुन्छ। त्यस्तै औजार उपकरण त छँदैछ, तर पनि केही औजार उपकरणहरू चाहिँ हामीले थप गर्नुपर्ने हुन्छ। र खास गरेर अब सिटी स्क्यान, एमआरआई हामीसँग अहिले हामीले सेवा उपलब्ध गराउने गरेका छौँ, तर हामीकै मेसिन चाहिँ छैन। हामीले अरू अस्पतालसँग समन्वय गरेर बिरामीलाई यथाशीघ्र त्यो सेवा चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यसैले हामीलाई त्यो समस्या छैन बिरामीलाई व्यवस्थापन गर्नको लागि। तर पनि आफ्नै प्राङ्गणमा आफ्नै त्यो मेसिनहरू भयो भने अझ राम्रो हुने थियो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि हामीले औजार उपकरणहरू केही थप गर्ने र केही बढाउने र सेवा विस्तार गर्ने वार्डहरू पनि अझ व्यवस्थित गर्ने हैन तिर चाहिँ हामी लागिरहेका छौँ। त्यो चाहिँ हाम्रो योजना हो र खास गरेर अझ स्पेसलिस्टहरू, सुपर स्पेसलिस्टहरू पनि थप गर्दै लैजाने भन्ने चाहिँ हाम्रो योजना रहेको छ। अन्तमा सम्पूर्ण महानुभावहरूलाई मेरो के अनुरोध छ भने यो केडिसी जनरल हस्पिटल एउटा गुणस्तर सेवा प्रदान गर्ने मल्टी स्पेसलिटी हस्पिटल हो र यहाँ बाहिरबाट हेर्दाखेरि यो डेन्टल हस्पिटल, डेन्टल कलेज जस्तो मात्रै भान हुन्छ, तर डेन्टल कलेज र डेन्टल हस्पिटल त छँदैछ, त्यसको साथसाथै यो अस्पताल जनरल अस्पताल पनि हो र यहाँ सबै किसिमका बिरामीहरूको उपचार हुन्छ र सुपर स्पेसलिटी सर्भिस पनि हामी कहाँ उपलब्ध छ। त्यसले गर्दाखेरि बिरामीहरूले निसङ्कोच यहाँ चाहिँ उपचार लिनका लागि आउन म आह्वान गर्दछु र साथसाथै जुन गरिब निमुखा बिरामीहरू छन्, उनीहरूसँग जोसँग चाहिँ पैसा कम छ, उनीहरूलाई पनि विशेष सुविधा दिएर हामीले चाहिँ उपचार गर्ने व्यवस्थापन चाहिँ हामीले गर्छौँ। त्यसले गर्दाखेरि जुनसुकै तह र तब्काका बिरामीहरू पनि हामी कहाँ आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यही कुरालाई म चाहिँ सम्पूर्ण महानुभावहरूमा राख्न चाहन्छु। आउनुहोस्, हामी सेवा दिन तत्पर छौँ।